Hey guys, welcome to my new vlog. Baby Sikku baby. Like, share, subscribe गर्नु। आज चाहिँ सन्डे मन्डे। केटाहरूले पारीमा आएर मेरो ब्लग हेरेर छन् पारी। मेरो ब्लग हेरेर छन् केटाहरूले पारी। खाँदैछ। खै लगा न। प्रशान्त र सागर। सिक्कु बेबी आछन्। कस्तो लागिरहेछ दार्जिलिङमा साथीहरू भिडियो लागि आफ्नो भिडियो राख्नु भएको छ।
तेरो बामा।
कस्तो अनुभव? आफूले देख्दा कस्तो लागिरहेछ? बस्नु त तिमी नसकिनुहोस्। बस के बस। बस न सिक्कु बेबी, कस्तो लागिरहेछ भन्नुहोस् यसो।
तेरो बाको।
फाइनली म कलेजबाट आइसकेँ। औडा छ जाडो, पुरै कुरो लागेको छ। अब हामी जान लाग्छौँ घर दौरादेखि माथि त्यहाँ। बबाल भिडियो छ अरे बबाल। मलाई दाइले फोन गरेर भन्नुभयो, आऊ भाइ यहाँ बबाल सिन देखाएको छ भन्नुहुन्थ्यो। अब हामी यहाँदेखि घर दौरातिर लाग्छौँ। अन्त घर दौरा गएर सिन हेर्छौँ के कस्तो छ। गइरहेछौँ। ठिक छ, मेरोमा 32% मात्र चार्ज छ। हिजो अस्ति चार्ज दिएर लौडा लागेको थियो नि। चार्ज गरेर एकछिन चार्ज गर्दा चाहिँ दाइले भने चाहिँ फोन गरेर चलाएँ म। माथि सिन कस्तो छ हेर्नु होला। आऊ भाइ बाबा छ गर्नु र जान्छु क्या त्यहाँ जानुसम्म म कुहिरो सिरो सब हट्यो, म गाउँ मात्र हुन्छ फेरि। तर हट्दैन होला, फोन चाहिँ गरिरहेको छ। जोस् हामी गइरहेछौँ। सुरेश च्यानल माथि गएर देखाउँछु नि हामीलाई म। एक्लै जानुभएको छ त्यहाँ साइको र साइको नि एक्लै चलिने। एउटा दाइ सुरेश दाइ हो कि, त्यसले पनि भलो गर्नुहुन्छ। एक्लै आएको छ भाइ यार, आऊ यहाँ बबाल देखाएको भन्नु र माथि लाग्छ म। अब भुइँ माथि लाग्नु घरको बाटोमा गएर भेटौँ ल। अब चार्ज पनि धेरै छैन, माथि के कस्तो सिन छ म हजुरलाई देखाइहाल्छु। ल है त गाइस। फाइनली हामी यो रामपुर जाने, रामपुर भन्छ म नलपुर जाने पुलनिर आइपुग्यौँ। यहाँदेखि माथि जाने हामी चाहिँ घर दौरा। चिसोले लास्टै गराउँछ, आँखाबाट आँसु आइसकेको छ, हेर्नु सक्नुहुन्छ। के गर्नु गाह्रो छ, यसो एक दुईवटा फोटोसोटो खिच्ने भनेर जान लाग्यो र जाडोले गाह्रो हानिसक्यो यहाँनिर। कलेजबाट घरतिर लागिरहन्छ चरीहरू। रिक्सा जाने बाटो माथि र उता पारि गएर माथि र घर दौरा। त्यहाँ एक्लै जानुपर्छ अरे, साइको दाइ हुनुहुन्छ त्यहाँ एक्लै हिँड्ने यार। मैले भनिरहन्छु, कति मेसेज गरिरहन्छु दाइलाई, दाइ सम्झिनु होला, सम्झिनु होला, जाम्ला सँग भनेर नि। सुत्दा त पुरा वहीँ माथि पुगेर बल्ल भाइ आऊ म एक्लै छु। दामी भ्यू, दामी भ्यू देखिएको छ अरे। अब इन्डियाले फेरि मैले एक दुईवटा फोटो सोटो खिचेर छ अहिले बबाल देखाएको बबाल देखेर बोलाला नत्र ठिक नबोलाला। लास्टमा मैले माथि गएको नि यही हो भाइ, केही नहुने रहेछ। तिमीलाई पुरा खाने भाइ कन्टेन्टको लागि भन्ने लाग्नु यही गर्ने होला तिमीलाई। यहाँ गरेर फर्किने होला। यो नलपुर। प्याप्सनमा म चाहिँ कति मान्छे चल्दा चाहिँ एउटा मान्छे छैन। ओ साइको रोशन दादा, साइको रोशन दादा आउनुहुँदैछ यहाँ फेरि। जाडो रन्डी हातै निकाल्न बेजा लाग्छ यार। चिसो क्या यहाँदेखि माथितिर सिधा जाने घर जौरा पुगिन्छ। हामी तर फेरि घर जौरा पुरै पुग्दैनौँ, घर जौराको आधा बाटो मात्र पुग्छौँ। त्यहाँ माथि पुल त्यो झन्डा जस्तो माथि भन्नुहुन्थ्यो दाइले, त्यहाँसम्म पुग्छौँ। अनि आउँछौँ। त्यहाँ बसेर एकछिन के भन्नुभयो, फोन हान्नुभयो नि भाइ, कहाँ छ भन्नुभयो नि, घर चाहिँ दाइ किन र सुतिरहेको छ भने, मैले कहाँ सुतिरहेको छु भने नि, अनि आज भ्लग बनाएको छ कि बनाएको छैन भन्नुभयो, बनाएको छैन भने आऊ भाइ कन्टेन्ट पाइन्छ, कन्टेन्ट दामी भ्यू गरिरहेको छ। कच्ची बाटै कच्ची बाटोमा कहिले बन्ने भएन बाटो त्यहाँ यार।
बाटो त झन्डा छ।
त्यो चाहिँ चुनावमा हिँड्ने त होला फेरि। के के हो? साधन त भइहाल्छ कि, पेट्रोल हालिदिनु पर्यो कि, पेट्रोल तर हाल्ने नि भोटरलाई दिने के।
हालिसक्यो, तेल हाल्छ भने हिँड्ने त।
त्यो आफ्नो तेल सक्न को जान्छ मलाई त्यो। तर होइन यार, यो पालि त नयाँ नयाँ भएपछि त के डेभलप हुन्छ भन्ने आश छ यार। काँटाबाट आश छ। अनि पिच पनि जोस भइरहेछ ठाउँ ठाउँमा। अब यो चाहिँ जितेपछि अब खै केही डेभलप हुन्छ कि भन्ने आश छ सिक्न र त्यो चाहिँ पुरानै नेताहरू जित्न त सक्यो सक्दैन। त्यसबाट सकेको कि जिन्तीको नेत्रै हुन्न अब चाहिँ। त्यसपछि को पक्राउ खाने। अब हामी उही माथि गएर भेट्छौँ। अब यहाँदेखि घर जान लाग्ने बाटो स्टार्टिङ भइसक्यो।
बगानमा चार्ज पनि छैन के, अब उही माथि गएर के छ के कसो छ उता माथितिर, यहाँ मात्र पुगेर के काम, माथि भ्यू पनि देख्नु परेन। तपाईँहरू पनि आउनु होला यस्तै मौसम गरेको बेला बिहान। हिजो रातिबाट मलाई थाहा थियो कि गर्छ भनेर, किनकि हिजो राति म चाहिँ कुहिरो लागेको थियो नि, बाटै नदेखिने भइसकेको थियो। हिजो कुहिरो लागेर राति 7-8 बजीतिर साइडको होला। अब उही माथि
त्यही जल्दा लगाएको फोटोहरू छ नि, त्यहीलाई म काट्दै हाल्दै गरिरहेको
मेरो सब डिलिट भइसक्यो सिक्ने।
छु। एक दुईवटा
एक दुईवटा होला जल्दा लगाएको होला, म सब मोबाइलको स्टोरेज फुल भनिदिइहाल्छ र अनि भिडियो डिलिट गरेर भिडियो हुन्छ भलाकुरोमा पुरै कति कति मिनटका। अनि बिहान बिहान सरसफाइ कार्यक्रम भइरहेको रहेछ। अब हामी चाहिँ माथितिर जाने हो, सरसफाइ कार्यक्रम बिहान बिहानै।
हिँड होइन, आलो तार्न त आउनु आइदियो।
अब हामी माथि जान्छौँ सिधा मस्त पारामा। बाटो चाहिँ यस्तै नै हो, के गर्नु, तर यहाँको बाटो रोड नबने पनि ठिकै हो।
यति भयो नि ठिकै छ नि, पहिला त कति राम्रो कति राम्रो यार।
पहिला त टुक्ली खच्चर थियो, नयाँ नयाँ एकचोटि जाक्या दुईचोटि जाक्या मरोडा लगाएको पहिला।
हिँड्ने पनि मलाई चुना बाटो।
यहाँ रोडमा हिँड्नुपर्छ, अटोवाला कति चिप्पिने हुन्छ माथि झर्ने होला रन्की जाने अटोवाला पनि।
हो, पानीको झरेपछि जाकिरहेको।
अस्ति एउटा हिजो अस्ति एउटा बट्टा ज्याप भएर आएको छ नि, बाइक चलाएको छ म चाहिँ होन्डा अघि कुन्नि बराबर भ्वाङ्ग ठेल्थेँ। त्यो चेन हुन्छ नि, चेनको साइडमा त्यो हुन्छ नि, त्यो के अरे त्यो एक्सेल जस्तो हुन्छ नि लामो, त्यो मात्र भ्वाङ्ग ठेल्यो नि, ढलेन बाइक। अटोला भनेको फ्याक बाँच्छ मुजी हानेर चारै माथि त्यो डरो ठर्कायो नि। अनि गयो घर होइन कि बाबु होइन, के भन्छ चोरको बुट्टी हुन्छ भने त हो नि, मैले रक्सी खाएको छैन बाबु रे बट्टाउँछ आफै साइको त्यो सुत्दा पनि मार्ने डरले पुरै कान्ठार बनाइदियो मुजी बिचराले। अगाडिबाट लिएर ठेल्दै अब बड्डा कति महिना सेन्टर ठेलिदिन्थ्यो छिक्ने सामान चाहिँ एकटा पाइन्न मुजी बाइकको। यही पछाडिको डिस पाएको छैन जिक्स यार फेर्ने भने अनि डिस पुरै म तक्लिफ हुन लागिसकेको छ, भइसकेको छ, डिसै छैन भन्छ। सोधेँ अब सोधेँ सुरुमा, कृष्णपुरमा पनि सोधेँ, यहाँ पनि छैन भन्छ। यहाँ चाहिँ यो के बनाएको छ खै, के के हो, एक्सर्साइज गर्न आउला बिहान बिहान छिन् कोही छैन चाहिँ अल्छीहरू को आउला अन्त।
पठाएर सुत्यो होला नि।
अब त्यहाँदेखि हामी घरदौडा पुग्न माथि हामीले एउटा ठाउँमा पुग्न लाग्छौँ। माथि कुहिरै कुहिरो छ, क्यामेरामा फेरि कुहिरै देखाइदिन्न कि कस्तो दामी देखाइरहेको छ फेरि माथि।
पुरै देखाउँदा क्या क्यामेरा
त्यस्तो देखाएको छैन, हल्का हल्का देखाएको छ साइड। फाइनल हामी आइपुग्यौँ यहाँ। दाइले यहाँ वाइ भन्नु थियो छिङ्गे आएको खै दाइ कहाँ हुन्छ।
आज हट्दैन नि भाइ।
साझाबाट मलाई मरेर जानु मन लागिरहेको छ दाइ।
मर्फेस पनि।
तपाईँ खुब एक्लै एक्लै जानुहुन्छ नि तपाईँ नि, त्यो तपाईँ लास्टै हुनुहुन्छ दाइ यार, तपाईँले कहिले सम्झिनु न दाइ मलाई यार।
ए भाइ तिमी अस्ति गएको, तिमी गएको भिडियो गरेको थिएँ कि मैले देखाएको थिएँ, त्यही भएर तिमीलाई भनेन कि।
तपाईँले एकचोटि भने भए म के थाहा।
2-3 दिन अगाडि गएको थियौ तिमी, अनि त्यही भएर मैले तिमीलाई फेरि के भन्नु भाइ हिजो अस्ति भर्खर त गएको छन् भने, अनि सोचेँ मैले भनेन कि चाँडै गर्न। अहिले पनि म एक्लै बसिरहेको थिएँ, अनि सोचेँ भाइले भनेको थिएँ यसो बोलाउनु त भाइलाई भनेर।
भ्लग गर्नु भएको छ तपाईँले?
म त लाइन।
यस्तोमा ठिक त ठिकै हुन्छ नि त।
बाटालाई बाटालाई।
पब्ली देखा।
फाइनल्ली हामी यहाँ माथि आइपुगेछौँ। दाइ चाहिँ माथि बस्नु भएको चिल माथि मस्त भ्यूहरूमा चाहिँ यहाँ चाहिँ यस्तो छ, हामी फोटोसोटो खिच्यौँ यहाँ। जिक्छ मैले अझ यहाँ त कुहिरो हटाएको छैन, मान्छे आउने जारी भइरहेको छु, मान्छे आइरहन्छ नि तलबाट। यो चाहिँ यस्तो बबाल देखिन्छ, यस्तो बबाल। योभन्दा आज अहिले त कति बजी, कति बजी टाइम हेर त, अहिले 10:30 11 बजीसम्म होला। कति बजेको छ?
11 बजेर 5 मिनट।
11 बजिसक्यो। 11 बजी यस्तो बिहान आएपछि बबाल देखिन्थ्यो होला। अब यहाँदेखि हामी अब एकछिनमा निक्लिन्छौँ। बबाल छ बबाल। मौसम हेरेर आउनु होला, मौसम नहेरेर आउनु भने त फग भइहाल्छ फेरि। आज चाहिँ मौसम त्यस्तो त्यस्तो थियो, दाइले पनि फोन गरेर पनि ठिक्क आइदिएको। अनि एक दुईवटा फोटो खिच्यो। अब एकछिनमा निक्लिने हामी यहाँदेखि। दाइ चाहिँ माथि बसिसक्नु भएको छ। सुवारकोटबाट बबाल देखिन्छ होला कि ठेलिनु सुवारकोटतिर। त्यो मोबाइलमा चार्ज पनि छैन अरे।
ठ्याक्कै जाने जाने त्यो सकिएन सक्यो सकिएन।
भोलि जाम्ला भोलि। अब भोलि मौसम यस्तो हामी सहरकोटतिर जान्छौँ। यतातिर बादल डर भइरहेको छ यार। अनि फाइनल हामी अब यहाँदेखि फर्किन्छौँ। अब फोटोसोटो पनि भइसक्यो, पछाडि भिडियोहरू छ कस्तो छ के छ भ्यू।
दामी भ्यू
दुईजना आएको थियौँ यस्तो छ यता।
ठ्याक्क भ्यू चाहिँ बब्ली छ है।
यहाँदेखि निक्लिहाल्छ अब हामी यहाँदेखि। दाइ के गर्नु थाहा छैन, घर गएर बाट एप्स पनि हान्नु पऱ्यो। 11 बजिसकेको छ।
हान्नु पर्ला।
एडिट गरेर अब स्टोर हाल्नुपर्छ। अहिले झर्ने बेला क्या मजा छ, झरिन्छ। झर्ने बेला फक हानिन्छ। यस्तो छ माछा कचडा।
बस्नुभन्दा त के भन्ने र भाइ यार,
एक दुई शब्द जाओस् ब्लगमा। तपाईँ ब्लग कस्तो छ के साल खबर?
मेरो त्यस्तै हो, त्यहाँ बनाइरहेको छु अलिअलि बेला बेलामा।
हेरेर आउँछु मैले।
भाइकोबाट नि यस्तो अलिअलि पठाइदिनु पऱ्यो क्या।
तपाईँले क्याम्प पनि हान्नुहुन्छ नि तपाईँको गएपछि?
अँ।
मैले क्याम्प बस्नु भन्छ यार।
त्यो के भन्छ, क्याम्पको लागि टेन्टहरू यताउता चाहिन्छ भने भन्दा हुन्छ।
म त्यसो ग्रुपमा केटाहरू हुनु कि कुरै मिल्दैन म्या।
दिइरहन्छौँ हामीले रेन्टमा भन न।
ल फाइनली अब हामी अहिले निक्लिन्छौँ। म यो यहाँको चाहिँ साधन यही हो। यहाँदेखि घरदेखि हामी निक्लिन लागेको छौँ। मोबाइलमा पनि धेरै चार्ज छैन, चाहिँ 12% मात्र छ। यहाँदेखि घर जान्छौँ, माछा घर गएर पेट्रोल हाल्छु हल्का, त्यसपछि म घरमा बस्छु, एकछिन खाना खान्छु। खाना खाऊ, खाना खाएर फेरि निक्लिन्छ मलाई। भिडियो चाहिँ बनाउनु होला, इनफ भएको भिडियो। अब यहाँदेखि फर्किन्छ म। अब यहाँ डिस्कभरमा जाके अझै यहाँ छ्याप माछी धुलाई मसान भएर घाम यहाँदेखि। तिम्रो चाहिँ घरमै सुत्दै बस्नु ल, बिहान बिहान आइस पनि यस्तो भिडियो हेर्न पाउँछस्, तर के गर्छ तिम्रो अल्छी रुममा चाहिँ घरमा सुत्दै बस। सुत्याला नि डह्रो मान्छे घरमा बस्छ भन्दा।
के अरे हिँड्दा हिँड्दै स्टार्ट हुन्छ नि।
अँ, निलोमा राखेर स्टार्ट कि गोठिन्छ भने। अब हामी लाग्यौँ तल भ्यू। तिम्रो चाहिँ टिकटकमा हेर्दै बस ल, यो भिडियो टिकटकको हलकमा हेर्दै बस ल। हामी चाहिँ रियल लाइफमा हेर्छौँ, आँखाले हेर्ने यस्तो क्यामेरामा छैन फेरि, होइन? क्यामेराले के देखाउँछ के देखाउँछ?
क्यामेरामा बादल देखिन्न क्या त्यस्तो।
त्यस्तो देखिन्न नि त।
रियलमा हो नि त मा।
यहाँदेखि घर
आज निदै लागेको छैन। बिहानै 3-4 बजी उठेर माथि भट्क्याएको छु माथि एक्लै।
म त कलेज फाँक बिहान उठेर रन्का उठेर रन्कामा बिहान कलेज गएको छु भने म चाहिँ ब्याग लगेर छोडेको छु, फेरि फर्केर ब्याग लगेर गएको।
ब्याग लगेर।
अँ, म साइको जस्तो छु। उहाँको सटेर हिँडिरहेको छु पिपलले। सुसेली सोलैको सानोमा। यस्तो चिरामा फक हुन्छ। यो याम्टीको फेरि यही हो कि मान्छे अप्ठ्यारो।
हेर नि हिरो कहाँ छ नि।
ओह्रालोमा माछ सर्का सर्की गर्छ अगाडि, ताने तानी गर्छ अगाडिमा। मैले माछी केटाहरूलाई बिहान भने म सवारको जामै सवारको जाममा चाहिँ आज बबाल भिडियो खेल्छ म भनेर माछी आउटे पेरेन्ट्स सरपञ्चले मानेन म हेर माछी बिउ अब गर्छ गर्छ मैले लामो पैसा यहाँदेखि हामी घरतिर लाग्छौँ। आज भ्लग पनि यति नै हुन्छ होला। नयाँ हुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्नुलाई। न्यू डे न्यू भ्लगमा भेटौँला। Thank you for watching. अब एकछिन। Thank you for watching, guys.